अपराधको विकार तत्त्व मासी दिए हुन्छ। अपराधको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसी दिए हुन्छ। अपराधको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लगी टाँसी दिए हुन्छ। जसले 7 वर्षीय बालिकाको बलात्कारसँगै हत्या गर्यो त्यस्तो अपराधीलाई तामा फाँसी दिए नि हुन्छ। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। त्यस्तो अपराधीको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छन्। अब कुलेन्द्र विश्वकर्मा, प्रजापति गुरु, रमेश बिजी, जीवन दाहाल जस्ता गीत होइनन्, अब उहाँहरूका जस्ता गीत होइनन्, अब यस्ता गीत गाउनु पर्नेछ। हे हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चारपाटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिम। 7 वर्षीय बालिकालाई जबरजस्ती गर्नेलाई जुत्ताको माला र सारी लगाइदिम, जुत्ताको माला र सारी लगाइदिम। तङ्गी नागिन्छ, ए तङ्गी नागिन्छ, ए लेक साइडमा भेट। ल यहाँ उपस्थित हुनुभएका आदरणीय, माननीय, सम्माननीय, पूजनीय, ढोगनीय, कति निय कति निय जम्मै निय जीवहरू, मभन्दा अल्को हुनुहुन्छ भने यहाँहरूलाई उत्ताननीय, मभन्दा होचो हुनुहुन्छ भने यहाँलाई घोप्टिने अभिवादन। यहाँ यतापट्टि रमेश बिजी हाम्रो नेत्र गुरु हुनुहुन्छ, यतापट्टि कुलेन्द्र विश्वकर्मा मुस्कुराइरहनु भएको छ। सालको पाता टपरी हुने अनि के अरे हजुर नहुने सल्लाह। अस्ति रामपुर महोत्सव यतापट्टि जाँदाखेरि उहाँले 7 चोटि यो गीत गाउनुभयो हो, तर ए बाबा 7 चोटि त्यही सालको पाता टपरी हुने नहुने सल्लाहको, अब नलाउ पछि हल्लाको बिचको आफै बुझ्नुहोस् है। भन्दा भन्दा तपाईँलाई थाहा छँदैछ, पहिलोचोटि नि सालको पाता टपरी हुने नहुने सल्लाहको, दोस्रो पटक नहुने सल्लाहको, तिनको पटक नहुने सल्लाहको, यस्तो झल्लाको गीत गाह्रो हुन्छ। सातौँ छैटौँ पटक नि वान्स मोर भनेको छन् खालि सल्लाहको भन्नुभन्दा कुलेन्द्र विश्वकर्माज्यू अब यस्तो भन्नुहोस्, म भन्छु बरु हे वान्स मोर आउने बित्तिकै चेन्ज त हुनु पर्यो नि, टुक्का दोहोरी एउटै हुन्छ हुँदैन नि। त्यसरी नै अब यस्तो गाउनुहोस्, सालको पाता टपरी हुने हे बरै नहुने टुनीको, सालको पाता टपरी हुने हे बरै नहुने टुनीको, साह्रै माया लाउँछ भाइ मलाई हे बरै बुढो विदेश हुनेको। ल हेर चित्त बुझ, आमाहरूले त ताली बजाउनु भयो, यी ताली बजाउनेका बुढा विदेश छन् क्या हो? शङ्का लाग्यो मलाई। जे होस् माया गरेर बजाइदिनु भएको यहाँहरूलाई धन्यवाद। अब हेर्नुहोस् वास्तविक कुरो फरक छ। महोत्सवमा आउँदाखेरि कोट प्यान्ट लाएर आए चाहिँ एकदम आनन्द हुन्छ भनेर त्यो घरकी बुढी हेर्नु यति कचकचे छे विदेशी जाउँ जस्तो बनाइसके, कचकचे त त्यो आइखैन, त्यही भएर आनन्दले आज रमाइलो गर्ने हो।
सुत्केरीका जुवानाका यो खालो कहाँ कहाँ खालो कहाँ गयो?
तँ यहाँ किन मरे कि गुरुको घर जा
यहाँ माछा वाङ्गै भएछ नि।
नबेल त झन् खोल्न पो लाई
त्यो समात त मागि एकछिन।
ले त
ए आउन गाठे मैला साडी फुस्किन्छ मैला हेरेर पर्छ।
फेरि यसरी घुम्त घुम्त
यहाँ उता जाउन। ए यहाँ आउन गाठे लाजे मर्दा भयो मैला साडी फुस्किन्छ कस्ता मैला गाठे। ए चाँडो भएछ नि त मकुनी त आइज हेर यहाँ आइज यहाँ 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 मोर हेर यहाँ मोर।
अरू बाटै पारे।
राम्रो राम्रो कति माथि पहेँली भएको जन्डिस भएको क्या तँलाई? हाँसेर मोर यो साडी लगाइदिए कस्तो हाँसेको र छ्या। राम्रो।
ए तेरि लाउनै नजाने जति यसो मुजा पारे हामीत्र कोचर देऊ न,
ए उता जाऊ आइमियाको कुरा पनि कस्तो ए पोइ पनि पोइ कतिले नर्सिङ बेच्नु दुःख पाइँदो रहेछ क्या। कोच कोच कता कता
घचाघुचुक पारिदेऊ,
कति पहेँली बेसार कम्पनीको मालिक नि होस् क्या त। बेच्ने पहेँली कति माथि गहना लाग्यो लोट्दैन पनि खरिस नि।
सबै नक्कली हुन् हामीलाई थाहा छैन।
जम्मै मिलाइ यो तान्द्रो फेरि काँडो के धुनिएको यो। तेरिका पेटीकोट फाट्यो यस्तो। ल जगियाको दिने सात फन्को लाउनु पाएको थिएन, ल आऊ ल आऊ सात फन्को लाउ
लौ च्यातेर मरी। ए खुरुक्क घर जा,
ल्याऊ। यत्रो फुत्केको कि होइन अलिक चाहिन्छ। यही भनेको धानको बोरा सोरा बाँध्न काम लाउँछ।
घर जा। किन आएकी यहाँ?
लाग्नु भएको ए पख बुढी पख, यहाँ बुढी पुटिस्स बसी कहीँ घुम्न जान पाइथिएन। त्यो पोखराको त लेक साइडको मेला घुमाउनु लान्छु भनेर त्यत्रो बाटो बन्दैन, अर्को त एक्लै मुन्टेर मरेको। यो मलाई लाउनु पर्दैन, मलाई लिएर आउनु पर्दैन यहाँ।
यस्तो थुतुनो भयो कि हामीलाई म घुमाउन लान्छु?
ओहो,
तँलाई घुमाउन लान्छु म।
तिम्रै छ राम्रो थुतुनो, सोल फुक्लेको जुत्ता जस्तो थुतुनो।
राम्रो यसको फेरि कुहिएको कुबिनो फ्याट्ट भुइँमा थेतारे जस्तो। तँ गइहाल, तँलाई घुम्न लान्न म।
अनि मलाई घुमाउनु लाने ल्याउने, मलाई कुन चाहिँ सौता लिएर आउनु कि सौता? ए आमा नि सौता त यहाँ पो लुकेर बसेको थियो, म कुन्नी त यहाँ आएर बसेको छ नि सौता त। ए आमा छ्या, सौतालाई त यहाँ लुकाइ लुकाइ घुमाउनु लिएर आएको मरेको है। तँलाई म छु ओइ घरकै स्वास्नी दुई जुके बसी त यो पुरुषको त भर आउनु रहेछ, फुत्त फुत्त हिँड्दो रहेछन्।
ए फेरि बेजतै गरिहाल्छ।
होइन के सौतालाई लिएर घुम्न है, म हुँदा हुँदै सौता लिएर घुम्न आएको त लाग्नु भएको।
ल र त कोही त्यति राम्री छस् त, त्यो मेरी कान्छी जति राम्री छस्, आफू राम्री छैन।
ओहो ओहो, ए त्योभन्दा म के कमी दियो? त्यसका जस्तो भन्दा म के कमी दियो? त्यसका जस्तो कपाल मेरो छैन, त्यसका जस्तो कपाल मेरो छैन।
छ त्यसका जस्तो कपाल, उसको सिर्लित्त परेको छ, यसको भैँसियो पो छ।
के अरे
लौ जा, जे होस् त्यही गोबर अड्के जस्तो।
के कपाल के जस्तो अरे?
लौ जा,
ए त्यसका जस्तो आँखा त होला नि मेरो, मृग नयनी आँखा।
छन् मृग नयनी, उसका मृग नयनी छन्, यसका बेलौतिया जत्रा छन्।
यसका जस्तो नाक त होला नि मेरो, नाक त छ होला नि मेरो, कस्तो राम्रो चुटुक्क परेको।
छ उसको चुटुक्क परेको यत्रो नाक छ, यसको लौकै त्यसरी जत्रो।
ए आमा नि कस्तो
अझै बढी बोल्दै रहेछु।
ओठ त छ नि त्यसको, ओठ हेर नि त्यसको फ्यात्त पाउरोटी पानी फुले जस्तो ओठ त्यसको। मेरो हेर कति राम्रो लालु पाते ओठ,
के ओठ अरे तेरो?
लालु पाते ओठ,
छ लालु पाते, हेर्दाखेरि भालु पाते जस्तो छ।
लालु पाते।
अझै बढी बोल्छु।
अरू बढी कुरो होइन, मलाई खुइ खुइ यो लेक साइड घुमाउ कि पिङा घुमाउ, जतासुकै घुमाउ, बुझ्यौ नि?
घुमाउँदै घुमाउन्न, म घुमाउन्न, तँलाई लिएर घुम्न जान्छु म।
ए ए ए यस्ता पनि हुँदो रहेछन् पुरुष। बिहाभन्दा अगाडि के भन्थ्यौ? बिहाभन्दा अगाडि के भन्थ्यौ? हे मेरी चन्द्र कुमारी, तिमीसँग बिहा गरेर मात्रै पायो भने तिमीलाई घुमाउन वा चाहिँ के अरे चितवनको सौरा लान्छु भन्थ्यो नि। अहिले त उही लौ सौरा। हे मेरी डम्बर कुमारी, तिमीलाई बिहा गरेर मात्रै पायो भने तिमीलाई घुमाउन जोमसोम लान्छु भन्थ्यो, उही जोमसोम लौ। हे मेरी लालु मैया, अरे तिमीलाई बिहा गरेर मात्रै पायो भने पोखरा पुरै घुमाउँछु भन्थ्यो, उही पोखरा घुमाऊ काम हो र।
अब त्यो तैँले भने ठाउँ सबै नघुमाए नि, अब राम्रै ठाउँमा लगेकै हो क्या रे?
लग्यौ राम्रो ठाउँमा, मकैबारीभित्र ल र राम्रो ठाउँ
मैले राम्रै ठाउँमा लगेको होइन। लौ बेजत कुलेन्द्र बेजत गर्ने।
घुम्ने ठाउँ मकैबारी हुन्छ। यस्तो पोइ बिहार बस्नु पर्यो है मलाई त।
घुमाउनलाई त पनि राम्री हुनु पर्यो नि।
ए म राम्री, कति नराम्री नराम्री हुन्छौ।
तेरो
बिहाभन्दा अगाडि के हेरेथ्यौ र?
के अरे
बिहाभन्दा अगाडि के हेरेथ्यौ? अहिले नराम्री भन्ने।
के अरे?
बिहाभन्दा अगाडि के हेरेथ्यौ?
वा बिहाभन्दा पहिला तैँले देखाइदिस्, बिहाभन्दा पहिला तैँले देखाइदिस्।
अनि के देखाउने हो, के देखाउने हो?
ए अरे अनुहार,
ए बिहाका दिन नि तुलैले चाहिँ भुप्लुक्क मुख छोप्लो छोडेर जम्मै ह्वाङ्गै पारेर लौ हेर लौ हेर लौ हेर लौ हेर लौ हेर लौ हेर भन्दै कोही हिँड्छ?
ए बा ल अब
महिलाको गहना त हल्का त मुख छोप्नै पर्यो नि।
राम्री थिए कि थिइनँ, पछ्यौराले ढपलक्क ढाकी थिइन्, बिहाभन्दा अगाडि अनुहारै देखाइ थिइनँ, अनि मैले कहाँ थाहा पाउँथेँ यस्ती। ल तँलाई मैले घुमाउन चाहिँ लान्छु, ल छोरो पाइदिए अनि बल्ल।
ए
तँलाई घुमाउन लान्छु। बिहा भएको 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकेको छैन, बल्ल गरेर दिँदैछ। खिच बाबु खिच, पोखरा टेलिभिजन।
ए 12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
ओइ नत्र मेरो कमजोरी हो।
तिम्रो कमजोरी होइन। तिम्रो पनि तिम्रो सेक्युरिटी गार्डको जारी खाएको मान्छे जहिले पनि राति मात्रै ड्युटी हुन्छ, म के गरौँ त नि।
बेजत
त्यही पनि
खिच बाबु खिच।
ए बुढो, त्यही पनि तिम्रो भर पऱ्यो आज यतिको हुन्थ्यो।
ए बा बेजतै घटी लौ बेजत,
अनि तिम्रो भर पऱ्यो भए आज यो हुन्थ्यो।
नत्र कसरी भयो त त्यस्तो।
धन्न शालिग्राम आडैमा थिएर ढुक्क भयो,
लौ बेजत, लौ बेजत,
न त आज यो हुन्थ्यो।
ल हुन्छ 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 बेजतै हुन्छ।
होइन म त भनिदिएँ, मनाएको राखेर भनिदिन्छु, त्यो मनाएको र राखेर गर्ने मान्छे होइन म, प्याट भनिदिने हो। अझ उही ठुलो छोरो पाइ, ए महिला भनेको चाहिँ छोरो पाउने मिसिन हो, छोरो पाउनलाई हामी मिसिन हो।
आइ राम्रो राम्रो खत खत पनि कसरी गरेको होला, त्यति त घट्ट नि चल्दैन। घट्ट
अझ पनि हाम्रो समाजमा छोरो चाहिन्छ भन्ने यस्ता पुरुषहरूलाई त टोपीमा च्याप समातेर साडी पनि कता हो रोई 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 पारेर फाल्न सक्नुपर्छ। यहाँ छोरो चाहिन्छ भन्ने
यो त
नारीलाई हेप्ने, नारी पाउन हुन्न भन्ने। नारी भने के हो थाहा छ?
के अरे थाहा छ थाहा छ, हामी जस्तै पुरुष कि स्वास्नी हो, हो कि?
नारी भने के हो थाहा छ?
ताली ठोक न केटा, के अरे हौ, कम त आपत परे नि महिलाले।
ए नारी भनेकी त जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्।
ल हो नि, सृष्टिका जन्मदाता नारी भनेको पुरुषलाई नि उधारो पताइरहने एक प्रकारको खाता हो।
ए नारीलाई हेप्ने तिमीले?
त्यही हो ल।
आऊ नारीसँग च्यालेन्ज गर्ने हो, आऊ न,
केमा च्यालेन्ज गर्ने? पुरुषलाई कम सोचे कि केमा च्यालेन्ज? ल भन।
आऊ न। तिम्रो जस्ता पुरुष त हामी नारी पनि कम छैनौँ। अब हामी नारी पनि दबिएर थिचिएर बस्ने दिन गए। आऊ पुरुष, तिम्रोसित हामी सिङ्गल सिङ्गल च्यालेन्ज गर्छौँ। आऊ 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 आऊ, के के देखिन्छ छोडाउ त जाऊ।
मारे
आऊ यस्ता पुरुषहरूसँग म त आऊ, तिमी जस्ता पुरुषहरूसँग त हामी नारी लड्न भने लड्न, पढ्न भने पढ्न, चढ्न भने चढ्न, केहीमा नि कम छैन। आउँछ ल ए लड्ने नि खोज्छ।
आइज इधर कम, इधर कम, आइज आइज,
ल आऊ, अलि माथि उता छु, पख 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 पख, अलि माथि पख।
ए
त्यसका बाउको फालो हेर यता ल, पढाएर आउँदा नारीले देखाउने। ल ल ल,
आइज इधर कम,
यिनीसँग त म पनि लड्नु पर्दैन, पेटभित्रको बच्चै लड्छ। ल
आइज इधर कम, इधर कम,
फेरि नेता बढी आउनु लाग्यो, नेता बढी होइन क्या, यही मेरो पहिलाको भएको।
ए ल इधर कम, मारे मारे।
ए ल
आइ आइ
आयो आयो
एकजनाले दुईजनासँग त सकिँदो रहेछ ठाकुरी। आइ आइ
अनि हार्यो।
ल आइज,
ल आऊ आऊ ल
ल आइज आइज
आऊ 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 आऊ।
आइज आइज, आऊ।
भयो त बुढा,
के भयो
यसरी अचोटि यता छ।
के भयो? अचट्यो?
के भयो के भयो बुढा त?
ठिक छ, नर्सले अचट्नुभन्दा बुढाले अचटेको ठिक हुन्छ।
अरे बुढो बेला पेसा लाउला लाउला जस्तो भयो।
के भयो? पेसा लाउला जस्तो भयो।
एम्बुलेन्सलाई फोन गर त।
ए लाउन एम्बुलेन्स, ए एम्बुलेन्स कसो भन्ने, यसलाई त बेठै लाउनु।
के भयो यस्तो?
एम्बुलेन्स ए भए लाउनु।
ए बुढा।